टिभी
हाम्रो टिभी, हामी सबैको टिभी।
हामी सबैको टिभी, सारा नेपालीको टिभी।
यो हो, यो हो, यो हो, जय होस् जय होस् टिभी।
यो हो, यो हो, यो हो जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी।
यो हो, जय होस् यो हो,
ओम सर्वे पितृदेवता भ्यो नमः। श्रद्धालु भक्तजन, म हरि बोहोरा जय होस टेलिभिजनमा स्वागत छ। नयाँ कार्यक्रममा आइसकेको छु। आजको विषयवस्तु महत्त्वपूर्ण छ, पितृदेवतासँग सम्बन्धित छ। श्रद्धालु भक्तजन, सारा कार्यमा सफलता प्राप्त हुन्छ, उन्नति प्रगति हुन्छ। यो दुई उपाय गर्नुहोस्, पितृ सधैँभरि खुसी रहन्छन्, पितृको आशीर्वाद बर्सिन्छ। विषयवस्तु पितृसँग सम्बन्धित छ र घरमा पितृदोष छ, सारा कार्यमा बीचमा अवरोध र बाधा भएको छ। जता जाँदा पनि जे गर्दा पनि गुरुदेवले भन्नुहुन्छ पितृदोष छ भन्नुहुन्छ। यो पितृदोषले सारा कार्यमा बाधा अवरोध, सपनामा छल्ने, बरबराउने, ढल्ने, घरमा विभिन्न समस्या हुने, अझ भनौँ कार्यमा बीचमा अवरोध, बाधा, रोक्का ठोक्का हुने, जुन काम गरे पनि हुन खोज्छ बीचमा आएर समस्या उत्पन्न हुने। अब लागु लगन दिन दशा ग्रह गोचर र पितृको समस्याको समाधान हुनेछ। कहिले हो, कुन हो उपयुक्त र कुन हो उपयुक्त मिति र कहिलेबाट सुरुवात गर्ने, के गर्ने, भिडियो सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिबक्सला, महत्त्वपूर्ण भिडियो छ। अब लागौँ पञ्चाङ्गबाट। 2082 साल भाद्र महिनाको 7 गते रहेको छ औँसी, जुन दिन रहेको छ कुशे औँसी, बुबाको मुख हेर्ने दिन औँसी। 2025 अगस्तको 23 तारिक रहेको छ औँसी, अगस्तको 22 तारिक यानि कि 2082 भदौको 6 गते बर हामी व्रत बस्छौँ, 7 गते औँसी हो। अब म विधि भन्छु। यदि तपाईँलाई पितृदोष छ भने भदौको 1 गतेबाट घरमा माछा मासुलाई वञ्चित गर्ने, मदिरापान अथवा लसुन प्याज जस्ता कुरालाई पनि वञ्चित गर्ने। 6 गतेको दिन के गर्ने, हजुरको बुबा, हजुरबुबा अथवा जसको यो धरतीबाट यो शरीर छोडेर बिदा हुनुभएको छ उहाँहरूको तस्बिर छ भने तपाईँ काठमाडौँ, भक्तपुर, ललितपुरमा बस्नुहुन्छ भने जय होस टेलिभिजनको कार्यालयमा ठिक तपाईँले 9 बजे ल्याउनुहोला 6 गतेको दिन। श्रद्धालु भक्तजन, 6 गतेको दिन तपाईँले 9 गते पितृको फोटो ल्याइदिनु होला। यो दिन 6 गते र 7 गते औँसी भइहाल्यो। 6 गते र 7 गते जय होस टेलिभिजनको नयाँ भवनमा पितृको नाममा 12 घन्टासम्म चाँदीको दियोमा बत्ती बल्छ। पितृको नाममा पितृसूक्त पाठ, यज्ञ, होम, हवन लगायत विभिन्न पूजापाठ, नवग्रहको पूजादेखि लिएर विशेष पूजाको महत्त्वपूर्ण। अब भनिन्छ यहाँ कुशे औँसी, कुशे औँसीको ठुलो महत्त्व छ। जसको बाबाको तिथिमिति थाहा छैन भने 6 गते चाहिँ एक छाकी खाएर 7 गते श्राद्ध गर्दा हुन्छ। अब तिथिमिति थाहा छैन भने पनि बाबाको के गर्नुभयो, श्राद्ध गर्नुभयो। बारम्बार घरमा पितृदोष लागेको लागेको गर्छ, कार्यमा विफल हुन्छ, सोचेर आँटेको चेताएका कुरा पुगेनन्, बोलेको कुरामा पनि सिद्ध भएन, गरेको काममा पनि सफलता प्राप्त भएन भने हजुर 6 गते उठ्ने, नुहाइधुवाइ गर्ने, शुद्ध पवित्र कपडा लगाउने, दक्षिण दिशा र पश्चिम दिशामा पितृको नाममा बत्ती बाल्ने, ओम पितृदेवता सर्वे भ्यो नमः, मेरो सारा कार्यमा सफलता प्राप्त होस्, आँटे चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस् भन्ने। अनि हजुर फुल, अक्षता, धूप, तेल र पितृको फोटो बोकेर हजुर जय होस टेलिभिजनको कार्यालयमा आउने। यदि पितृको फोटो छैन भने हजुर आउँदा भयो, हजुरको मनले पितृलाई सम्झे भयो। 6 गते बृहत कार्यक्रम हुन्छ। सबैका भक्तजनहरूका जय होस टेलिभिजनमा आबद्ध रहनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनका पितृको फोटो राख्ने, त्यहाँबाट गएर पितृको नाममा जल अर्पण गर्ने, पहेँलो फुल पुष्प अर्पण गर्ने, सेतो फुल अर्पण गर्ने, पञ्चामृत भयो, यी सारा कुरा विधिगत हिसाबले यहाँ होम हवनका कुराहरू चलिरहेका हुन्छन्, अखण्ड बत्तीहरू पनि बलिरहेका हुन्छन्। तान्त्रिक विधिबाट, वैदिक विधिबाट विशेष के हुन्छ, पितृको पूजापाठ हुन्छ। कहिले भन्दा 6 गते त्यहाँ अखण्ड बत्ती बालिन्छ, मन्त्रद्वारा सिद्धि गरिन्छ। 7 गते पनि औँसीको दिन बृहत पूजा हुन्छ। 7 गते बेलुका अनि फोटो घरमा लान पाइन्छ। श्रद्धालु भक्तजन, घरमा अगति परेका, बीचमा मरेका जे जति छन् यो धरतीमा अकालमा प्रमुक्ति भएका, त्यो आत्माले वैकुण्ठमा बास पाओस्, सारा कार्यमा सफलता प्राप्त होस् भनेर रामेछाप कल्याणकारी सङ्घले गरेको आयोजना जय होस टेलिभिजनबाट यो कार्यक्रम प्रत्यक्ष प्रसारण हुनेछ। हजुरको टोलमा, बस्तीमा, कुना कन्तरामा पितृदोष लाएर हैरान हुनुहुन्छ भने कुनै पनि शुल्क लाग्दैन। यहाँ पूजा पाठ, पितृसूक्त पाठ र वेदका मन्त्रहरू गुन्जेका हुन्छन् र सन्ध्याकालमा गङ्गा आरती पनि गरिन्छ।
पितृको नाममा यो पावन अवसरमा, विशेष पावन अवसर हो। पितृदोष लागेको छ भने दहन होइन, पवित्र तपाईको मन लिएर जय होस् टेलिभिजनको कार्यालयमा आउनुहोला। विशेष गरेर तपाईँ पनि 1 गतेदेखि घरमा माछा मासु नल्याइकन माछा मासुलाई वञ्चित गरेर एक भक्ति बस्नुहोला। 6 गते यदि पितृदोष छ, काम्नी आउँछ, रोकिन्छ, बोल्दैन, छोप्ने आउँछ, ढल्ने, यी सारा समस्याले वाक्क दिकाउनु भएको छ भने 6 गते हाम्रो कार्यालयमा आउने, 9 बजे आइसक्ने। 9 बजे आइसकेपछि तपाईँले अब पितृका फोटा ल्याएका छन् भने हामी राख्नेछौँ, पितृका फोटा छैन भने आफ्नो पितृको नाममा यो मनलाई समर्पित गर्ने, मेरो पितृदोष दूर होस् भनेर चाहिँ भगवानप्रति यो मनलाई के गर्ने, समर्पित गर्ने। र 6 गते र 7 गते 12 घन्टासम्म पितृको नाममा अखण्ड बत्ती बालेर पितृको नाममा भक्ति, पितृको नाममा भावका साथ तपाईँले चाहिँ पूजा गर्नुभयो भने सारा रोकिएका काममा सफलता प्राप्त हुन्छ, आँटे चिताएका कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा सफलता प्राप्त हुन्छ, हर कार्यमा बिचमा अवरोध र बाधा हुँदैन। जुन कुशे औँसी, यो औँसी भनेको महत्त्वपूर्ण औँसी हो। जुन यो औँसीमा पितृको नाममा बत्ती बाल्नु, जल दान गर्नु, दही दान गर्नु, कसैलाई सेवा गर्नु, दिन दुखी असहाय गरिबीहरूलाई सहयोग गर्नु, मन्दिरमा सहयोग गर्नु र बटुकहरूलाई सहयोग गर्नु, अझ भनौँ गौमातालाई केही खाना दिनु, कुनै पनि मन्दिरमा गएर आफूले सकेको सेवा गर्नु भनेको पितृको आशीर्वाद बर्सिन्छ, सारा कार्यमा उन्नति प्रगति हुन्छ, हर कार्यमा गरेको काममा सफलता प्राप्त हुन्छ। श्रद्धालु भक्तजन, पितृको नाममा 6 गते र 7 गते यो काम गर्नु, सारा कार्यमा सफलता उन्नति प्रगति हुन्छ। जुन दिन तपाईँले बालेको 12 घन्टाको दियोले उन्नति प्रगति, हर कार्यमा रोकिएका कार्यमा पनि सफलता हुन्छ, सोचे आँटे चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा सफलता प्राप्त हुन्छ, धनमा लाभ, कार्यमा सिद्धि, उन्नति र प्रगति हुन्छ। कुशे औँसीका बारेमा अब भिडियो अपलोड भइरहनेछन्, यसका लागि कुनै पनि टेन्सन नमान्नुहोला, धन्दा नमान्नुहोला। जय होस् टेलिभिजन छोडेर दायाँ बायाँ काहीँ नजानुहोला। हजुरले बगेको नम्बरमा आजै कल गर्नुहोस्। यदि पितृदोषले हराउनुहुन्छ भने शुल्क बिना विशेष उपचार र यहाँ विशेष गरेर चाहिँ औषधि खाइन्छ, बिगारको औषधि खाइन्छ, ग्रह गोचरका पूजाहरू, पितृसूक्त पाठहरू भगवानप्रति यो समर्पित गरिन्छ। भक्तिमय सङ्गीतको साथमा यो कार्यक्रम हुनेछ। हेरिदिनु भयो, सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। अर्को कार्यक्रममा तपाईँ सामु नयाँ पितृ सम्बन्धीका कुराकानी लिएर आउने बाचाका साथ बिदा हुन्छु। रक्षा गर भगवती काली।
मन परे है हरि जय होस टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब